राजाहरूको दोस्रो पुस्तक अध्याय 19। यरूशलेमको छुटकाराको पूर्व सूचना। जब हिजकिया राजाले यो सुने तब तिनले आफ्ना लुगा च्याते र भाङ्रा लाएर परमप्रभुको मन्दिरभित्र पसे। तिनले राजमहलका सञ्चालक एल्याकीम, सचिव सेब्ना र मुख्य मुख्य पुजारीहरूलाई सबैले भाङ्रा लाएर आमोजका छोरा अगमवक्ता यशैया कहाँ पठाए। तिनीहरूले तिनलाई भने, हिजकिया यसो भन्नुहुन्छ, जसरी बच्चा जन्मनै लाग्दा त्यसलाई जन्माउन बल हुँदैन, आजको दिन कष्ट, निन्दा र तिरस्कारको दिन भएको छ। सायद परमप्रभु तपाईका परमेश्वरले ती रणभूमिका सेनापतिका सबै कुरा सुन्नुहुनेछ होला, जसलाई उनका मालिक अश्शूरका राजाले जीवित परमेश्वरलाई गिल्ला गर्न पठाएका थिए र परमप्रभु तपाईका परमेश्वरले सुन्नु भएको कुराको कारण उहाँले उनलाई हप्काउनुहोला। यसकारण अझै बाँचेकाहरूका निम्ति प्रार्थना चढाइदिनुहोस्। जब हिजकियाले पठाएका अधिकारीहरू यशैया कहाँ आए, तब यशैयाले तिनीहरूलाई भने, आफ्ना मालिकलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, तैँले सुनेका कुराले गर्दा तँ नडरा। जुन कुराहरूले अश्शूरको राजाका चाकरहरूले मेरो निन्दा गरेका छन्, ध्यानसित सुन। म त्यसमा एउटा यस्तो आत्मा हालिदिनेछु कि जब त्यसले कुनै एउटा प्रतिवेदन सुन्नेछ, तब त्यो आफ्नै देशमा फर्किजानेछ र म त्यहाँ त्यसलाई तरवारद्वारा खतम पार्न लाउनेछु। रणभूमिका सेनापतिले यो सुने कि अश्शूरका राजाले लाखिस छोडे, तब उनी फर्के र राजाले लिब्नाको विरुद्धमा लडाईँ गरिरहेका उनले भेटाए। अब मिश्र देशका कुशी राजा तिरहाकाह आफूसित लडाईँ गर्नलाई आइरहेका छन् भनी सनहेरीबले प्रतिवेदन पाए। यसैले उनले फेरि यहूदाका राजा हिजकिया कहाँ यसो भनेर समाचारवाहक पठाए, यहूदाका राजा हिजकियालाई भन्नु, यरूशलेम अश्शूरका राजाको हातमा पर्ने छैन भन्ने तिमीले भरोसा गरेका देवताले तिमीलाई धोका नदेऊन्। अश्शूरका राजाहरूले सबै देशहरूलाई के गरेका छन् र तिनीहरूलाई कसरी सम्पूर्ण सर्वनाश गरेका छन्, सो तिमीले निश्चय नै सुनेकै छौ। अनि के तिमी छुटकारा पाउने आशा गर्दछौ र? के मेरा पिता पुर्खाहरूले सर्वनाश गरेका जातिहरूका देवताहरूले तिनीहरूलाई छुटकारा दिए त? गोजान, हारान, रेसेप र तेल अस्सारमा बस्ने अदनका मानिसहरूका देवताहरू, हमातका राजा, अर्पादका राजा वा सपर्बेम सहरका राजा अथवा हेना वा इव्वाका राजाहरू कहाँ छन् त? हिजकियाको प्रार्थना। हिजकियाले यो चिठी समाचारवाहकहरूबाट लिए र पढे। तब तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए र परमप्रभुको सामुन्ने त्यो खोलेर राखिदिए। र हिजकियाले परमप्रभुमा यो प्रार्थना चढाए, हे परमप्रभु इस्राएलका परमेश्वर, जो करूबहरूका बीचमा सिंहासनमा विराजमान हुनुहुन्छ, पृथ्वीका सारा राज्यहरूमा तपाई मात्र परमेश्वर हुनुहुन्छ। तपाईले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हे परमप्रभु, आफ्ना कान खोलेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखा खोलेर हेर्नुहोस्। जीवित परमेश्वरलाई ठट्टा गर्न सनहेरीबले पठाएका कुराहरू सुन्नुहोस्। हे परमप्रभु, यो कुरा साँचो हो कि अश्शूरका राजाहरूले यी जाति जातिहरू र यिनीहरूका देशहरूलाई उजाड पारेका छन्। उनीहरूले यिनीहरूका देवताहरूलाई आगोमा हालेर सर्वनाश पारिदिएका छन्, किनकि तिनीहरू त ईश्वर थिएनन्, तर मानिसहरूका हातले बनाएका काठ र ढुङ्गा मात्र थिए। अब हे परमप्रभु हाम्रा परमेश्वर, उनको हातबाट हामीलाई बचाउनुहोस्, ताकि पृथ्वीका सबै राज्यहरूले यो जानुन् कि परमप्रभु तपाई मात्र परमेश्वर हुनुहुन्छ। यशैयाले सनहेरीबका पतनको अगमबाणी कहेका। तब आमोजका छोरा यशैयाले हिजकिया कहाँ एउटा समाचार पठाए, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, अश्शूरका राजा सनहेरीबको विषयमा तैँले मलाई चढाएको प्रार्थना मैले सुने। त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो।
सियोनकी कन्या छोरीले तेरो निन्दा गर्छे र तेरो गिल्ला गर्छे। त भागेर जाँदा यरूशलेमकी छोरीले आफ्नो शिर हल्लाउँछे। तैले कसको ठट्टा र निन्दा गरिस्? कसको विरुद्धमा त चिच्याइस् र घमण्डले तेरा आँखा उठाइस्? इस्राएलका परम पवित्रको विरुद्धमा हो। आफ्ना समाचारवाहकहरूद्वारा तैले परमप्रभुमाथि अनादर थुपारिस् र तैले भनिस्, मेरा धेरै रथहरूसित म पहाडका टाकुराहरूमा चढेको छु, लेबनानका सबैभन्दा उच्च टाकुराहरूमा। मैले त्यसका सबैभन्दा अल्गा देवदारूका रुखहरू, त्यसका सबैभन्दा असल सल्लाका रुखहरू ढाले। म त्यसको पल्लो कुनामा त्यसका सबैभन्दा सुन्दर वनहरूमा पुगे। मैले विदेशी ठाउँहरूमा कुवा खनेको छु र त्यहाँ पानी पिएको छु। मेरा खुट्टाका पैतालाले मैले मिश्र देशका खोलाहरू सुकाइदिए। के तिमीहरूले सुनेका छैनौ र? उहिले नै मैले त्यो ठहराएँ। तादीका दिनमा नै मैले त्यो युक्ति रचे। अब मैले यो पूरा गरेको छु कि तैँले किल्ला भएका सहरहरूलाई ढुङ्गाहरूका थुप्रा तुल्याएको छस्। तिनीहरूका नगरवासीहरूको बल सुकेर तिनीहरू निराश भएर लज्जित भएका छन्। तिनीहरू मैदानका बोटहरू जस्तै कलिला हरिया मुनाहरू झैँ छन्, उम्रन अघि नै सुकिहाल्ने जस्तै छन्। तर त कहाँ बस्छस् म जान्दछु। त बाहिर गएको र भित्र आएको मलाई थाहा छ। मेरो विरुद्धमा तेरो रिसको झोक म जान्दछु। तैँले मेरो विरुद्धमा झोक देखाएकोले र तेरो अहंकार मेरो कानमा पुगेको कारणले म तेरो नाकमा बल्छी र तेरो मुखमा लगाम लगाइदिनेछु र तँ आएकै बाटो भएर म तँलाई फर्कन लाउनेछु। ए हिजकिया, तेरो निम्ति चिन्ह चाहिँ यो हुनेछ, यो साल तिमीहरूले आफैले उम्रेका अन्न खानेछौ, दोस्रो साल त्यसैबाट उम्रेका खानेछौ, तर तेस्रो साल चाहिँ तिमीहरू छर र कटनी गर, दागबारी लगाओ र त्यसको फल खाओ। फेरि यहुदाका घरानाका बाँचेकाहरूले भुइँमुनि जरा हाल्नेछन् र जमिनमाथि फल उमार्नेछन्, किनभने यरूशलेमबाट एउटा बाँकी रहेको भाग र सियोन डाँडाबाट बाँचेकाहरूको एक दल निस्केर आउनेछन्। सर्वशक्तिमान परमप्रभुको जोशले यो काम पूरा गर्नेछ। यसै कारण अशूरका राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो यस सहरभित्र पस्ने छैन अथवा त्यसले एउटा काँड पनि यहाँ हान्ने छैन। त्यो ढाल लिएर यसको अघि आउने छैन अथवा यसको विरुद्धमा घेरा मचान लाउने छैन। त्यो आएकै बाटो भएर फर्किजानेछ। यस सहरभित्र त्यो पस्ने छैन। परमप्रभु यही घोषणा गर्नुहुन्छ, मेरो खातिर र मेरो दास दाउदको खातिर म यस सहरलाई रक्षा गर्नेछु र बचाउनेछु। त्यस रात परमप्रभुका स्वर्गदूत निस्के र तिनले अशूरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। यसैले अशूरका राजा सन्हेरीब आफ्नो छाउनी उठाएर फर्किगए। उनी निनब्बेमा फर्केर गई बस्न लागे। एक दिन जब उनी आफ्नो देवता निस्रोकको मन्दिरमा पूजा गरिरहेका थिए, तब उनका छोराहरू अद्रम्मलेक र सरेसेरले उनलाई तरवारले मारे र उनीहरू आरारात देशमा भागेर गए। उनीपछि उनका छोरा एसरहदोन राजा भए। राजाहरूको दोस्रो पुस्तक अध्याय 20। हिजकियाको बिरामी। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोजका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्तिसाथ हिँडेको छु र तपाईको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। यशैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाऊदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखे, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाऊदको खातिर म यस सहरको रक्षा गर्नेछु। तब यशैयाले भने, नेबाराको लेप बनाएर लगाउनु। तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाइदिए र तिनी निको भए। हिजकियाले यशैयालाई सोधेका थिए, म निको हुनेछु र तेस्रो दिनमा परमप्रभुको भवनमा जानेछु भनी परमप्रभुले मलाई के चिन्ह दिनुहुनेछ? यशैयाले जवाफ दिए, तपाईलाई परमप्रभुको चिन्ह यही हुनेछ कि परमप्रभुले जे प्रतिज्ञा गर्नुभएको छ त्यो काम हुनेछ। घामको छाया 10 कदम अघि सरोस् कि 10 कदम पछि सरोस्? हिजकियाले भने, घामको छाया 10 कदम अघि सर्नु त सजिलो छ, त्यो 10 कदम पछि सरोस्। तब यशैया अगमवक्ताले परमप्रभुमा पुकारा गरे र परमप्रभुले आहाजको सिँढीमा छाया 10 कदम पछि सारिदिनुभयो। बेबिलोनका राजदूतहरू। त्यसै बेला बेबिलोनका राजा बलदानका छोरा मरोदक बलदानले हिजकिया कहाँ पत्रहरू र एक कोसेली पठाए, किनभने हिजकिया बिरामी छन् भन्ने उनले सुनेका थिए। हिजकियाले समाचारवाहकहरूलाई स्वागत गरे र उनीहरूलाई आफ्ना भण्डारहरूमा भएका सबै थोकहरू, सुन, चाँदी, मसला, सुगन्धित तेल, आफ्ना हतियारहरू राख्ने घर र भण्डारमा भएका सारा थोक देखाइदिए। आफ्नो राजमहल र आफ्ना सबै राज्यमा हिजकियाले उनीहरूलाई नदेखाएको कुनै पनि थोक रहेन। तब यशैया अगमवक्ताले हिजकिया राजा कहाँ आएर सोधे, ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका रहेछन्? हिजकियाले जवाफ दिए, उनीहरू टाढा देश बेबिलोनबाट आएका हुन्। तब अगमवक्ताले सोधे, उनीहरूले तपाईको राजमहलमा के के देखे त? हिजकियाले भने, उनीहरूले मेरो राजमहलमा सबै कुरा देखे। मेरा भण्डारमा भएको मैले उनीहरूलाई नदेखाएको कुनै पनि थोक छैन। तब यशैयाले हिजकियालाई भने, परमप्रभुको वचन सुन्नुहोस्। समय निश्चय नै आउनेछ जब तेरो घरमा भएका सबै थोक र आजको दिनसम्म तेरा पिता पुर्खाहरूले थुपारेका सबै कुरा बेबिलोनमा लगिनेछन्, एउटै कुरा पनि छोडिने छैन। परमप्रभु भन्नुहुन्छ, तेरा केही सन्तानहरू, तेरै हाड र मासु जो तँबाट जन्मनेछन्, तिनीहरू लगिनेछन् अनि बेबिलोनका राजाको राजमहलमा तिनीहरू नपुंसक बनाइनेछन्। हिजकियाले भने, तपाईले भन्नुभएको परमप्रभुको वचन असलै छ, किनभने तिनले विचार गरे, के मेरो जीवनभरि त शान्ति र सुरक्षा हुने छैन र? हिजकियाको राजकालका अरू घटनाहरू र तिनका सबै उपलब्धिहरू र तिनले कसरी पोखरी र सुरुङ बनाएर सहरमा पानी ल्याए, के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? हिजकिया आफ्ना पितृहरूसित सुते अनि तिनीपछि तिनका छोरा मनश्शे राजा भए।
यशैयाको पुस्तक अध्याय 1। यहूदाका राजाहरू उज्जियाह, योताम, आहाज र हिजकियाका शासनकालमा यहूदा र यरूशलेमको विषयमा आमोजका छोरा यशैयाले देखेका दर्शन। एक अटेरी जाति। हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभुले भन्नुभएको छ, मैले छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काएँ, तर तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन्। गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको डुँड चिन्छ, तर इस्राएलले चिन्दैनन्, मेरा मानिसहरूले बुझ्दैनन्। हाय पापी जाति, दोषले लादिएका मानिसहरू, दुष्ट काम गर्नेहरूका बच्चा, भ्रष्टाचार गर्नेहरूका सन्तान।
तिनीहरूले परमप्रभुलाई त्यागेका छन्। तिनीहरूले इस्राएलका परम पवित्रलाई हेला गरेका छन् र उहाँतिर आफ्नो पिठ्यौँ फर्काएका छन्। तिमीहरूले किन अझै पिटाइ खानुपर्छ? किन तिमीहरू अझै अटेरी बनिरहन्छौ? तिमीहरूका सारा शिरमा चोट लागेको छ र सारा हृदय पीडित भएको छ। पैतालादेखि टुप्पीसम्मै चोट नभएको कहीँ छैन। चोटै चोट, डामहरू र खुल्ला घाउहरू मात्र छन्। ती न त सफा गरिएका, न बाँधिएका, न तेलले नरम बनाइएका छन्। तिमीहरूको देश उजाड छ। तिमीहरूका सहरहरू आगोले डढाइएका छन्। तिमीहरूको जमिन तिमीहरूकै सामुन्ने विदेशीहरूले नाङ्गो पारिरहेछन्। परदेशीहरूले नाश पारे झैँ त्यो उजाड पारिएको छ। सियोनकी छोरी चाहिँ दाखबारीको छाप्रो जस्तै, खरबुजाको मचान जस्तै र घेरिएको सहर जस्तै भएकी छ। यदि सर्वशक्तिमान परमप्रभुले हाम्रा निम्ति केही बाँचेकाहरू नछोड्नु भएको भए त हामी सदोम जस्तै हुने थियौँ, हामी गमोरा जस्तै हुने थियौँ। हे सदोमका शासकहरू हो, परमप्रभुको वचन सुन। हे गमोराका मानिस हो, हाम्रा परमेश्वरको कानुन ध्यान दिएर सुन। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूका होमबलि र पालेका मोटा पशुहरूका बोसोका होमबलिदेखि अघाएको छु। साँडे, थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न। जब तिमीहरू मसँग भेट्नलाई आउँछौ, तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छ र? मेरा आँगनहरू खुट्टाले कुल्ची मिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र? व्यर्थका बलिहरू नल्याऊ। तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी, सबात र सभाहरूका साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिनँ। तिमीहरूका औँसीका दिनहरू र ठहराएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ। ती त मेरो निम्ति भार भएका छन्। ती बोक्दा बोक्दा म थाकेको छु। तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा म मेरा आँखा तिमीहरूदेखि छोप्ने छु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका छन्। आफूलाई धोएर चोखो पार। मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ। खराबी गर्न छोड, भलाइ गर्न सिक। न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ। टुहुरा टुहुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्। गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ। तर तिमीहरू इन्कार गर्छौ र अटेरी हुन्छौ भने त तिमीहरू तरवारले काटिनेछौ, किनकि परमप्रभुकै मुखले यो कुरा भन्नुभएको हो। हेर त, विश्वासयोग्य सहर कसरी एउटी वेश्या भई त? उहिले त्यो न्यायले पूर्ण थियो, त्यसमा धार्मिकताले बास गर्थ्यो। तर अब त त्यो हत्याराहरूले भरिएको छ। तेरो चाँदी मैला भएको छ, तेरो दाख मध्येमा पानी मिसाइएको छ। तेरा शासकहरू अटेरी र चोरहरूका साथी भएका छन्। तिनीहरू सबैलाई घुस मनपर्छ र उपहारको पछि दौडन्छन्। तिनीहरू टुहरा टुहरीहरूको पक्ष लिँदैनन्, विधवाहरूको उजुर तिनीहरूकहाँ पुग्दैन। यसै कारण प्रभु सर्वशक्तिमान परम प्रभु इस्राएलका शक्तिशाली परम पवित्र भन्नुहुन्छ, मेरा दुश्मनहरूदेखि म मुक्त हुनेछु र मेरा शत्रुहरूसित साटो लिनेछु। मेरो हात तेरो विरुद्धमा फर्काउनेछु, तेरो मैला जम्मै फालिदिनेछु र तेरा सबै अशुद्धता हटाइदिनेछु। म तेरा न्यायकर्ताहरूलाई पहिलेको जस्तै र तेरा सल्लाहकारहरूलाई सुरुमा जस्तै फेरि नियुक्त गर्नेछु। त्यसपछि त धार्मिकताको सहर र विश्वासयोग्य सहर कहलाइनेछस्। न्यायसित सियोनको छुटकारा हुनेछ र पश्चाताप गर्ने त्यहाँका बासिन्दाहरूको छुटकारा धार्मिकतासित हुनेछ। तर अटेरीहरू र पापीहरू दुवै एकसाथ टुक्रिनेछन् र परमप्रभुलाई त्याग्नेहरू चाहिँ नष्ट हुनेछन्। तिमीहरूले अति प्रसन्न गरेका पवित्र फलाटका रुखहरूको कारण तिमीहरू शर्ममा पर्नेछौ र तिमीहरूले चुनेका बगैँचाहरूको कारण तिमीहरू लज्जित हुनेछौ। पात ओइलाइसकेको फलाटको रुख र पानी नभएको बगैँचा जस्तै तिमीहरू हुनेछौ। शक्तिशाली मानिस चाहिँ सनपाटका धुस्नु जस्तै र त्यसको काम आगोको झिल्का जस्तै हुनेछ। ती दुवै एकैसाथ जल्नेछन् र कसैले त्यस आगोलाई निभाउने छैन।